नमस्कार, स्वागत छ केशर सर युट्युब च्यानलमा। आजको भिडियोमा हामी संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित भएर 50वटा महत्त्वपूर्ण प्रश्नको मोडेल सेट अभ्यास गर्नेछौँ। आजको मोडेल सेटमा प्रस्तुत गरिएका प्रश्न परीक्षाका दृष्टिकोणले सम्भावित र महत्त्वपूर्ण छन्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी जोडिनुहोला। ढिला नगरी लागौँ आजको मोडेल सेट 2 का प्रश्न उत्तर हल गर्नतर्फ। क्वेसन नम्बर 1 यस प्रकार रहेको छ। गर्जनीवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ? गर्जनीवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ? अप्सन ए 5 डिग्री दक्षिण अर्थात् उत्तरी गोलार्ध, अप्सन बी 60 डिग्रीदेखि 70 डिग्री, अप्सन सी 40 डिग्रीदेखि 50 डिग्रीसम्म, अप्सन डी 40 डिग्रीदेखि 60 डिग्रीसम्म। र गर्जनीवाला चालिसा दक्षिणी गोलार्धको 40 डिग्रीदेखि 60 डिग्रीसम्मको अवस्था पर्छ। त्यसैले option D right answer. Question number 2, विश्वकै पहिलो तैरने सहर कुन देशले निर्माण गर्ने भएको छ? विश्वकै पहिलो तैरने सहर कुन देशले निर्माण गर्ने भएको छ? अप्सन ए उत्तर कोरिया, अप्सन बी दक्षिण कोरिया, अप्सन सी जापान र अप्सन डी चीन। यो विश्वकै पहिलो तैरने सहर भनेको विश्वकै पहिलो तैरने सहर निर्माण गर्न लागेको देश भनेको दक्षिण कोरिया हो। त्यसैले option B right answer. Question number 3, सबैभन्दा अन्तिममा विश्व सम्पदा सूचीमा सूचीकृत नेपाली सम्पदा कुन हो? सबैभन्दा अन्तिममा विश्व सम्पदा सूचीमा सूचीकृत नेपाली सम्पदा कुन हो? अप्सन ए लुम्बिनी क्षेत्र, अप्सन बी चितवन क्षेत्र, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी स्वयम्भूनाथ। र सबैभन्दा अन्तिममा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा भनेको चाहिँ खास गरी लुम्बिनी क्षेत्र हो। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। यो लुम्बिनी क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो भन्ने कुरा जान्न जरुरी छ। 1997मा लुम्बिनी क्षेत्र चाहिँ सूचीकृत भएको हो। अब हामी कुरा गरौँ यो चितवन क्षेत्रको। चितवन क्षेत्र चाहिँ 1984मा चितवन क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भयो। अनि त्यसपछि भनेको यो लुम्बिनी हो। लुम्बिनी क्षेत्र भनेको 1997मा र बाँकी यी 8वटा भनेका सगरमाथा, स्वयम्भू लगायतका यी भनेका 8वटा भनेका 1979मै विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेका थिए। यो चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 4, नेपालको बनारस भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? नेपालको बनारस भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? Option A Ridi, option B Ranimahal, option C Godavari, option D Lumle. र नेपालको बनारस भनेर रिडीलाई चिन्ने गरिन्छ। त्यसैले option A right answer. Question number 5, राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना पकाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार बिजुलीबाट खाना पकाउने जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 0.5%, अप्सन बी 1.5%, अप्सन सी 2.5%, अप्सन डी 3.5%। र राष्ट्रिय जनगणना 2078 भनेको यो 12औं जनगणना अनुसार बिजुलीबाट खाना पकाउने जनसङ्ख्या कति छ भनेर हो। र कति छ त भन्दा अहिलेसम्म 0.5%ले चाहिँ बिजुलीबाट खाना पकाउने जनसङ्ख्या रहेको छ भनेर 12औं जनगणनाबाट तथ्याङ्क पाइएको छ है। त्यसैले option A right answer. Question number 6, मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने फ्रान्सेली राजा को हुन्? मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने फ्रान्सेली राजा को हुन्? अप्सन ए लुई चौधौँ, अप्सन बी लुई पन्ध्रौँ, अप्सन सी लुई सोह्रौँ, अप्सन डी माथिका कुनै पनि होइन। र मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने व्यक्ति को हुन् वा भन्ने राजा को हुन् भनिएको र मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भन्ने राजा भनेका फ्रान्सेली राजा भनेका लुई सोह्रौँ हुन्। लुई सोह्रौँले भनेका थिए, जो फ्रान्सेली राजा लुई सोह्रौँले मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् भनेर भनेका थिए। त्यसैले option C right answer. Question number 7, द्वितीय विश्वयुद्धको समयमा जापानले कहिले आत्मसमर्पण गरेको थियो? द्वितीय विश्वयुद्धको समयमा जापानले कहिले आत्मसमर्पण गरेको थियो? अप्सन ए सन् 1945 अगस्त 12, अप्सन बी सन् 1945 अगस्त 14, अप्सन सी सन् 1945 अगस्त 16, अप्सन डी सन् 1945 अगस्त 18। र द्वितीय विश्वयुद्धको समयमा जापानले ठुलो क्षति बेहोरिसकेपछि जापानले आत्मसमर्पण गर्यो र आत्मसमर्पण कहिले गर्यो भन्दा अगस्त 14मा, सन् 1945 को अगस्त 14मा चाहिँ जापानले आत्मसमर्पण गरिसकेको थियो। यहाँ भनेको अगस्त 14, option B right answer.
क्वेसन नम्बर 8, जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यो समूह आई र समूह आइआई जोडा मिलाउनु पर्नेछ। यहाँ चाहिँ म नै राज्य हुँ भन्ने व्यक्ति को हुन्, अनि भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, अनि मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भन्ने को हुन्, र यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति को हुन्। अब यी चाहिँ हामीले जोडा मिलाउनु पर्ने हुन्छ। जस्तो म नै राज्य हुँ भन्ने व्यक्ति लुई चौध हुन् है। म नै राज्य हुँ भन्ने व्यक्ति लुई चौध हुन्। फ्रान्सेली राजा लुई चौधौले म नै राज्य हुँ भनेका थिए। अनि भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति भनेका यो भोल्टियर हुन्, भोल्टियर यो 4मा छ। र मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भन्ने व्यक्ति रुसो हुन्, रुसो। र यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति चाहिँ नेपोलियन बोनापार्ट हुन्, नेपोलियन बोनापार्ट। अब हामीले यहाँ अप्सनबाट राइट एन्सर चुज गर्नुपर्ने हुन्छ। जस्तै ए को 3 भनेको छ, ए को 3 भनेको कहाँ कहाँ छैन भन्दा यो डीमा छैन, बीमा छैन र सीमा पनि छैन, र कुन एन्सर हुने भयो भन्दा अप्सन ए राइट एन्सर हुने भयो। क्वेसन नम्बर 9, दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? Option A Vikram Samvat 1910, option B Vikram Samvat 1912, option C Vikram Samvat 1914, option D Vikram Samvat 1916। र दरबार हाई स्कुलको स्थापना कहिले भयो भन्ने कुरा तपाईँले जान्न जरुरी छ, परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण छ। र दरबार हाई स्कुलको स्थापना भनेको 1910 मा भइसकेको थियो, 1910 मा, त्यसैले option A right answer. Question number 10, नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? Option A Jayaprakash Malla, option B Jay Malla, option C Srinivas Malla र अप्सन डी प्रताप मल्ल। र नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ भन्दा जयप्रकाश मल्ललाई चिनिन्छ, त्यसैले अप्सन ए राइट एन्सर। यो जयप्रकाश मल्लको बारेमा एउटा रमाइलो किस्सा छ। उनले चाहिँ छाता र जुत्ता माग्दा पनि नपाएको भनेर भन्छ है। छाता र जुत्ता भनेको चाहिँ यो खास गरी छाता भनेको श्रीपेच र जुत्ता भनेको राज्य मागेका थिए, त्यो पनि पाएनन् भनेर एउटा नेपालको इतिहासमा रमाइलो किस्सा पनि छ, यो चाहिँ याद गर्नु होला है। ल, क्वेसन नम्बर 11, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ? अप्सन ए 1515 अमेरिकी डलर, अप्सन बी 1525 अमेरिकी डलर, अप्सन सी 1535 अमेरिकी डलर र अप्सन डी 1545 अमेरिकी डलर। र नेपालको प्रति व्यक्ति राष्ट्रिय आय भनेको चाहिँ आर्थिक सर्वेक्षण 82-83 का अनुसार 1535 अमेरिकी डलर छ, त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 12, 16औं आवधिक योजनाले नेपालको औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? 16औं आवधिक योजनाले नेपालको औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन ए 4.87%, अप्सन बी 7.1%, अप्सन सी 7.3% र अप्सन डी 10.5%। र 16औं आवधिक योजनाले नेपालको औसत आर्थिक वृद्धि दर भनेको कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 7.1 हो। नझुक्किन होला, आर्थिक वृद्धि दर मात्रै भनेको छैन, यहाँ औसत आर्थिक वृद्धि दर भनेको छ, त्यसैले 7.1 हो, त्यसैले option A option B right answer. ल, क्वेसन नम्बर 13, नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो? नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो? अप्सन ए अनुसूची 3, अप्सन बी अनुसूची 4, अप्सन सी अनुसूची 5, अप्सन डी अनुसूची 6। र नेपालको संविधान दोस्रो संशोधनले कुन अनुसूची संशोधन गरेको थियो भनेको छ, यहाँ अनुसूची 3 मा संशोधन गरेको हो, त्यसैले option C option A right answer. Question number 14, नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? Option A Bharat, option B Japan, option C बेलायत, अप्सन डी अमेरिका। र नेपाललाई पहिलो प्राविधिक सहयोग गर्ने मुलुक भनेको बेलायत हो। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो मुलुक बेलायत, त्यसैले अप्सन सी राइट एन्सर है। र क्वेसन नम्बर 15, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? अप्सन ए 107औँ स्थानमा, अप्सन बी 108औँ स्थानमा, अप्सन सी 109औं स्थानमा र अप्सन डी 110औं स्थानमा। र भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल भनेको चाहिँ 109औं स्थानमा छ भ्रष्टाचार सूचकाङ्कमा नेपाल। त्यसैले option C right answer. Question number 16, विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? अप्सन ए औद्योगिक क्रान्ति, अप्सन बी गौरवमय क्रान्ति, अप्सन सी फ्रान्सेली क्रान्ति र अप्सन डी रुसी क्रान्ति। र विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भन्दा गौरवमय क्रान्तिलाई चिनिन्छ, गौरवमय क्रान्ति। त्यसैले option B right answer. Question number 17, सन् 2027 मा कुन देशमा दक्षिण एसियाली खेलकुद साग आयोजना हुने भएको छ? सन् 2027 मा कुन देशमा दक्षिण एसियाली खेलकुद साग आयोजना हुने भएको छ? Option A Pakistan, option B Bharat, option C Nepal, option D Bangladesh. र सन् 2027 मा साग भनेको दक्षिण एसियाली खेलकुद कुन देशमा आयोजना हुनेछ, कुन देशमा आयोजना हुँदैछ भन्दा पाकिस्तानमा हुँदैछ। त्यसैले option A right answer. Question number 18, दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र कुन हो? Option A black box, option B white box, option C yellow box, option D orange box. र दुर्घटनाग्रस्त जहाजहरूको कारण पत्ता लगाउन प्रयोग गरिने यन्त्र भनेको चाहिँ ब्ल्याक बक्स हो, ब्ल्याक बक्स। त्यसैले option A right answer. Question number 19, नेपालले सार्कको बजेटमा कति प्रतिशत योगदान गरेको छ? नेपालले सार्कको बजेटमा कति प्रतिशत योगदान गरेको छ? अप्सन ए 10.52%, अप्सन बी 10.72%, अप्सन सी 10.32%, अप्सन डी 10.12%। र नेपालले सार्कको कति प्रतिशत बजेटमा कति प्रतिशत योगदान गर्छ भन्दा 10.72% नेपालले योगदान गर्छ। त्यसैले option B right answer. Question number 20, लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ? लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ? Option A Kaski Pokhara, option B Surkhet Birendranagar, option C मोरङको विराटनगर, अप्सन डी रूपन्देहीको लुम्बिनी। र लोकसेवा आयोगको छैठौँ राष्ट्रिय सम्मेलन भनेको 82को राष्ट्रिय सम्मेलन भनेको चाहिँ कास्कीको पोखरामा सम्पन्न भएको हो, पोखरामा। र कहिले भन्दा यो 82को चैत्र 29 र 30 गते चाहिँ यो छैठौँ राष्ट्रिय सम्मेलन, लोकसेवा आयोगहरूको छैठौँ राष्ट्रिय सम्मेलन 2082 कास्की पोखरामा सम्पन्न भएको थियो। त्यसैले अप्सन ए राइट एन्सर हुन्छ। क्वेसन नम्बर 21, हाल नेपालमा कतिवटा राष्ट्रिय गौरवको आयोजनाहरू रहेका छन्? हाल नेपालमा कतिवटा राष्ट्रिय गौरवको आयोजनाहरू रहेका छन्? अप्सन ए 24वटा, अप्सन बी 25वटा, अप्सन सी 26वटा र अप्सन डी 27वटा। र हाल चाहिँ नेपालमा राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ 27वटा रहेका छन्, 27वटा। यो चाहिँ याद गर्नु। त्यसैले option B, option D right answer. Question number 22, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए 113, धारा 113, अप्सन बी धारा 115, अप्सन सी धारा 117 र अप्सन डी धारा 119। र यो संविधानको कुन धारामा चाहिँ बजेट तर्जुमा सम्बन्धी व्यवस्था गरिएको छ भन्ने हो। त्यसैले यो धारा 119मा बजेट तर्जुमा सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैले option D right answer. Question number 23, दिगो विकासका प्रमुख आयाममा देहायका मध्ये कुन पर्दैन? दिगो विकासका प्रमुख आयाममा देहायका मध्ये कुन पर्दैन? अप्सन ए आर्थिक आयाम, अप्सन बी सामाजिक आयाम, अप्सन सी वातावरणीय आयाम, अप्सन डी राजनीतिक आयाम। र दिगो विकासका प्रमुख आयामहरूमा चाहिँ यो आर्थिक आयाम पर्छ है, आर्थिक आयाम पर्छ, सामाजिक आयाम पर्छ, वातावरणीय आयाम पर्छ, तर कुन पर्दैन भन्दा राजनीतिक आयाम पर्दैन। त्यसैले दिगो विकासको प्रमुख आयाममा नपर्ने भनेको चाहिँ देहायका मध्ये राजनीतिक आयाम, option D right answer. Question number 24 महत्त्वपूर्ण छ। नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ?
नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ? अप्सन ए नेपालको संविधान, अप्सन बी संविधान सभा घोषणापत्र 2063, अप्सन सी नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डी नेपालको अन्तरिम संविधान 2063। र नेपालको म्याग्ना कार्टा भनेर है, नेपालको म्याग्ना कार्टा भनेर कुन दस्तावेजलाई चिनिन्छ भन्दा संविधान सभा घोषणापत्र 2063लाई चिनिन्छ। र किन चिनिन्छ भन्दा यो 63 सालको जेठ 4 गते है, 63 सालको जेठ 4 गते संविधान सभाबाट जारी भएको घोषणापत्र हो है। यो 63 सालको जेठ 4 गते त्यो बेलाका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो बेला चाहिँ यो संविधान सभा घोषणापत्र 2063 जारी भयो, त्यसलाई चाहिँ नेपालको म्याग्ना कार्टा भनेर चिनिन्छ। त्यसैले option B right answer. Question number 25, आसियानको त्रिमूर्ति अन्तर्गत कुन पर्दैन? आसियानको त्रिमूर्ति अन्तर्गत कुन मुलुक पर्दैन? Option A Malaysia, option B Indonesia, option C Singapore, option D Thailand. र आसियानको त्रिमूर्ति अन्तर्गत नपर्ने मुलुक भनेको सिङ्गापुर हो। त्यसैले अप्सन के त अप्सन सी राइट एन्सर। यो आसियानको त्रिमूर्तिमा चाहिँ मलेसिया पर्छ, इन्डोनेसिया पर्छ र थाइल्यान्ड पर्छ, सिङ्गापुर पर्दैन है। ल, क्वेसन नम्बर 26, भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो? Option A scurvy, option B कमजोर दृष्टि र अन्धता, अप्सन सी रक्त अल्पता र अप्सन डी गाँठ। र भिटामिन ए को कमीले कमजोर दृष्टि र रक्त अल्पता लाग्छ, के अरे यो अन्धपन देखिन्छ। त्यसैले option B right answer. Question number 27, FIFA विश्वकप 2026 को विजेता मुलुक कुन हो? फिफा विश्वकप 2026 को विजेता मुलुक कुन हो? Option A Argentina, option B Brazil, option C Spain, option D Canada. र यो अलि समसामयिक कुरा छ, जसले विश्वकप हेर्नुभएको थियो त्यसले चाहिँ साथीले थाहा पाइसक्नु भएको छ यसको राइट एन्सर। र फिफा विश्वकप 2026 को विजेता मुलुक भनेको अर्जेन्टिनालाई चाहिँ यो स्पेनले 1-0ले चाहिँ जितेर हराएको थियो। यो त्यसैले चाहिँ यो अर्जेन्टिना र स्पेनमा चाहिँ नझुकिने है। अर्जेन्टिना भनेको उपविजेता हो र स्पेन भनेको विजेता हो। यहाँ सोधेको चाहिँ विजेता मुलुक भनेको छ, त्यसैले स्पेन हुन्छ right answer, option C right answer. Question number 28, हाल नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? हाल नेपालको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? अप्सन ए 20.5%, अप्सन बी 20.3%, अप्सन सी 20.9%, अप्सन डी 20.27%। र यो निरपेक्ष गरिबी र सापेक्ष गरिबी नझुक्किनु होला। र निरपेक्ष गरिबी भनेको कतिपयले फेरि 20.3% भनेर भन्नुहुन्छ, तर नेपालको हालको निरपेक्ष गरिबी भनेको करेक्ट भन्नुपर्दा 20.27% हो, 20.27%। त्यसैले अप्सन डी राइट एन्सर। तर तपाईँलाई सापेक्ष गरिबी कति हो भन्दा तपाईँलाई फरक तथ्य छ। र सापेक्ष गरिबी भनेको 17.4 हो, कति भन्दा 17.4, 17.4 है, यो चाहिँ नझुक्किनु होला। सापेक्ष गरिबी 17.4% र निरपेक्ष गरिबी भनेको 20.27% है, नझुकिने। क्वेसन नम्बर 29 मा यस्तो छ, आर्थिक वर्ष 2083-84 को बजेटले नेपालको आर्थिक वृद्धि कति रहने अनुमान गरेको छ? अप्सन ए 6%, अप्सन बी 7%, अप्सन सी 8%, अप्सन डी 9%। र नेपालको यो चालु बजेट भनेको आर्थिक वर्ष 2083-84 को बजेटले नेपालको आर्थिक वृद्धि कति रहने अनुमान गरेको छ भन्दा 7% रहने अनुमान गरेको छ, 7%। त्यसैले option B right answer. Question number 30, America बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो? अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो? अप्सन एमा छ सुरक्षा परिषद, अप्सन बीमा छ अन्तर्राष्ट्रिय न्यायालय, अप्सन सीमा छ जिम्मा जमानी परिषद र अप्सन डीमा छ सचिवालय। र अमेरिका बाहिर प्रधान कार्यालय भनेको, अमेरिका बाहिर प्रधान कार्यालय भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो। र अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ भन्ने कुरा अमेरिकामा नभए अमेरिका बाहिर कहाँ छ त भन्दा यो नेदरल्यान्डको हेग भन्ने ठाउँमा चाहिँ यो अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय रहेको छ। त्यसैले अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। Option B right answer. Question number 31, कार्यालय व्यवस्थापनको पहिलो कार्य कुन हो? कार्यालय व्यवस्थापनको पहिलो कार्य कुन हो? अप्सन ए निर्देशन, अप्सन बी नियन्त्रण, अप्सन सी योजना र अप्सन डी समन्वय। यहाँ भनेको चाहिँ हुन चाहिँ कार्यालय व्यवस्थापनको कार्य सबै पर्छ, तर कार्यालय व्यवस्थापनको पहिलो कार्य भनेको छ पहिला योजना बनाउने है, पहिला योजना बनाउने, अनि चाहिँ निर्देशन दिने, अनि समन्वय गर्ने, अनि चाहिँ नियन्त्रण गर्ने है। त्यसैले पहिलो कार्य भनेको चाहिँ के त भन्दा योजना बनाउने हो। त्यसैले option C right answer. Question number 32, व्यवस्थापनको पोस्ट कर्भ सिद्धान्तसँग सम्बन्धित व्यक्ति को हुन्? व्यवस्थापनको पोस्ट कर्भ सिद्धान्तसँग सम्बन्धित व्यक्ति को हुन्? Option A Henri Fayol, option B Luther Gulick, option C F.W. Taylor, option D Max Weber. र पोस्ट कर्भ सिद्धान्तका प्रतिपादक अर्थात् पोस्ट कर्भ सिद्धान्तसँग सम्बन्धित भनेको छ यहाँ, सम्बन्धित भनेका लुथर गुलिक हुन्, लुथर गुलिक। त्यसैले option B right answer. Question number 33, अधिकार प्रत्यायोजन गर्दा अन्तिम उत्तरदायित्व कसको रहन्छ? अधिकार प्रत्यायोजन गर्दा अन्तिम उत्तरदायित्व कसको रहन्छ? अप्सन ए अधीनस्थको, अप्सन बी ग्राहकको, अप्सन सी अधिकार प्रत्यायोजन गर्ने अधिकारीको र अप्सन डी संस्थाको मात्र। यो अधिकार प्रत्यायोजन गर्दा चाहिँ उत्तरदायित्व कसको हुन्छ, अन्तिम उत्तरदायित्व भन्ने कुरा महत्त्वपूर्ण हो। यो अधीनस्थको चाहिँ हुँदैन र यो संस्थाको मात्र पनि हुँदैन र संस्थाको पनि हुन्छ तर संस्थाको मात्र चाहिँ हुँदैन र ग्राहकको हुँदैन। र यो उत्तरदायित्व, अन्तिम उत्तरदायित्व चाहिँ फेरि अधिकार प्रत्यायोजन गर्दा अन्तिम उत्तरदायित्व भनेको जो व्यक्तिले अधिकार प्रत्यायोजन गर्छ हो त्यो अधिकारीको हुन्छ। त्यसैले option C right answer. Question number 34, कार्यालयमा औपचारिक सञ्चारको प्रमुख आधार कुन हो? कार्यालयमा औपचारिक सञ्चारको प्रमुख आधार कुन हो? अप्सन ए व्यक्तिगत सम्बन्ध, अप्सन बी सङ्गठनात्मक संरचना, अप्सन सी हल्ला, अप्सन डी सामाजिक सञ्जाल मात्र। ल हेर्नुहोस् है, कार्यालयमा औपचारिक सञ्चारको प्रमुख आधार भन्छ। औपचारिक सञ्चारको प्रमुख आधार सामाजिक सञ्जाल पनि हो, तर सामाजिक सञ्जाल मात्र चाहिँ होइन है। व्यक्तिगत सम्बन्ध यो पनि होइन, हल्लाको चाहिँ यो हुने कुरै भएन र सङ्गठनात्मक संरचना हो। सङ्गठनात्मक संरचनाबाट चाहिँ कार्यालयको औपचारिक सञ्चार हुन्छ। त्यसैले कार्यालयको औपचारिक सञ्चारको प्रमुख आधार भनेको साङ्गठनिक संरचना, सङ्गठनात्मक संरचना है त। ल क्वेसन नम्बर 35, सार्वजनिक संस्थामा मेरिट सिस्टमको मुख्य आधार कुन हो? सार्वजनिक संस्थामा मेरिट सिस्टमको मुख्य आधार कुन हो? अप्सन ए व्यक्तिगत सम्बन्ध, अप्सन बी राजनीतिक प्रभाव, अप्सन सी योग्यता र क्षमता र अप्सन डी पारिवारिक सम्बन्ध। यो मेरिट सिस्टमको मुख्य आधार भनेकै योग्यता र क्षमता हो। त्यसैले यो लोकसेवा आयोगले पनि यो मेरिट सिस्टमलाई आत्मसमर्पण गर्छ, आत्मसात गर्छ। यो सार्वजनिक संस्थामा पनि मेरिट सिस्टमको मुख्य आधार भनेको योग्यता र क्षमता हो। त्यसैले option C right answer. Question number 36, विश्वको पहिलो संस्थान कुन मुलुकको हो? विश्वको पहिलो संस्थान कुन मुलुकको हो? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी अमेरिका र अप्सन डी जर्मनी। विश्वको पहिलो संस्थान छ त्यो कुन मुलुकको हो भनेर यहाँ सोधिएको छ है। त्यसैले चाहिँ यो अमेरिकाको पहिलो संस्थान हो। त्यसैले option C right answer. Question number 37, Nepal धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2050, option B Bikram Samvat 2052, option C Bikram Samvat 2054, option D Bikram Samvat 2056। र नेपाल धितोपत्र बोर्डको स्थापना भनेको 2050 मा भएको थियो। त्यसैले option A right answer. Question number 38, निजीकरण भन्नाले केलाई जनाउँछ? निजीकरण भन्नाले केलाई जनाउँछ? ए सरकारद्वारा नयाँ उद्योग खोल्ने प्रक्रिया, बी संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्नु, सी कर प्रणाली सुधार गर्ने प्रक्रिया र डी सार्वजनिक जागिरमा कर्मचारी नियुक्ति गर्ने प्रक्रिया। र निजीकरण भन्नाले केलाई जनाउँछ भन्ने हो। यो सरकारद्वारा नयाँ उद्योग खोल्ने प्रक्रियालाई चाहिँ निजीकरण भन्दैन है, निजीकरण भन्दैन त्यसलाई चाहिँ। अनि संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्नु यसलाई चाहिँ भन्छ र यो कर प्रणाली सुधार गर्ने प्रक्रिया यसलाई भन्दैन र यो सार्वजनिक जागिरमा कर्मचारी नियुक्त गर्ने प्रक्रिया यसलाई पनि भन्दैन र संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्नुलाई चाहिँ यो निजीकरण भन्छ। त्यसैले अप्सन के त? Option B right answer. Question number 39, सार्वजनिक संस्थानमा व्यावसायिक स्वायत्तता भन्नाले के बुझिन्छ? सार्वजनिक संस्थानमा व्यावसायिक स्वायत्तता भन्नाले के बुझिन्छ? अप्सन ए सरकारको कुनै पनि नियन्त्रण नहुनु, अप्सन बी निजीकरण हुनु, अप्सन सी दैनिक व्यवस्थापनमा निर्णय गर्ने स्वतन्त्रता हुनु र अप्सन डी कानुन नमान्नु।
यो कानुन नमान्नु भन्ने कुरा हुँदैन, निजीकरण हुनु भन्ने पनि हुँदैन र सरकारको कुनै नियन्त्रण नहुनु भन्ने हुँदैन। सरकारको स्वायत्तता हुन्छ, त्यसैले नियन्त्रण नहुने भन्ने हुँदैन र दैनिक व्यवस्थापनमा निर्णय गर्ने स्वतन्त्रता हुनुलाई चाहिँ व्यावसायिक स्वायत्तता भन्छ। त्यसैले अप्सन सी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 40, सार्वजनिक संस्थानको सफलताको सबैभन्दा व्यापक मापन कुन हो? अप्सन ए नाफा मात्र, अप्सन बी गुणस्तर मात्र, अप्सन सी कर्मचारी सङ्ख्या, अप्सन डी आर्थिक दक्षता, सेवा प्रभावकारिता र सामाजिक योजना। र सार्वजनिक संस्थानको सफलता मापनका विभिन्न मापदण्ड छन् त मापन गर्ने यो आधारहरू छन्, तर त्यो मध्ये पनि यहाँ यो सबैभन्दा व्यापक मापन भनेको चाहिँ यो आर्थिक दक्षता, सेवाको प्रभावकारिता र सामाजिक योगदान हो। त्यसैले अप्सन डी राइट एन्सर हुन्छ। क्वेसन नम्बर 41, अब यो तपाईँले अलिकति जान्नुपर्ने कुरा र प्र्याक्टिकली गर्नुपर्ने कुरा छ। यो क्वेसन नम्बर 41 मा यस्तो छ, कुनै वस्तुको अङ्कित मूल्य 2000 छ, त्यसमा 10% छुट दिएपछि बिक्री मूल्य कति हुन्छ? हेर्नुहोस् है, कुनै वस्तुको अङ्कित मूल्य भनेको एमपी भनेको 2000 छ, 10% छुट दिएपछि बिक्री मूल्य कति हुन्छ भन्छ। र यहाँ अप्सनमा 1700 दिएको छ, 1800, 1900, 2200 दिएको छ। यो 2200 चाहिँ हुँदैन, तर यसलाई चाहिँ मैले यसरी गर्छु। यो हेर्नुहोस् त, यहाँ भनेको छ अङ्कित मूल्य भनेको 2000 छ र डिस्काउन्ट पर्सेन्ट भनेको छुट प्रतिशत भनेको 10% छ। हेर्नुहोस् है, अङ्कित मूल्य भनेको कति, यो 2000 र छुट प्रतिशत 10% छ। अब निकाल्ने भनेको हामीले छुट पछिको एसपी भनेको छुट पछिको बिक्री मूल्य भनेको एमपी माइनस एमपीको 10% भनेको 2000 भयो, 2000बाट 2000को 10% घटाउने हो भने एमपी भनेको अङ्कित मूल्य र 2000को 10% कति हुन्छ भन्दा 200 हुन्छ र 2000बाट 200 घटा कति हुन्छ, 1800 हुन्छ। अब भनेको यो छुट रकम भन्ने हो भने 2000 छुट रकम 2000 हुन्छ र छुट पछिको एसपी भनेको छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य भनेको 1800 हुन्छ। त्यसैले अप्सन यो 1800 चाहिँ यो अङ्कित मूल्य पछिको अथवा यो छुट 10% डिस्काउन्ट पछिको बिक्री मूल्य भनेको वस्तुको 1800 रहेछ। त्यसैले यसको एन्सर भनेको अप्सन बीमा भएको 1800 हुन्छ। र क्वेसन नम्बर 42 हेर्नुहोस् त, ए र बीको उमेरको अनुपात 3:5 छ। ए र बीको उमेरको अनुपात 3:5 छ। उनीहरूको उमेरको योगफल 40 वर्ष भए बीको उमेर कति रहेछ? है, ए र बीको चाहिँ उमेरको अनुपात 3:5 छ र उनीहरूको उमेरको योगफल भनेको 40 वर्ष भए बीको उमेर कति होला भनी सोधेको छ यहाँ। यसलाई यसरी हल गर्न सकिन्छ। यहाँ भनेको ए र बीको अनुपात भनेको थियो, ए र बीको उमेरको अनुपात भनेको 3:5 भनेको थियो है, 3:5 भनेको थियो। अब मान्ने कि अब ए को हालको उमेर भनेको यो 3x छ, बीको हालको उमेर भनेको 5x छ है। अब प्रश्न अनुसार के भनेको थियो भन्दा यहाँ चाहिँ उनीहरूको उमेरको योगफल भनेको थियो। उनीहरूको उमेरको योगफल कति भनेको थियो भन्दा 40 वर्ष भनेको थियो। दुवैको उमेर जोड्दा 40 वर्ष भनेको थियो भने 3x plus 5, 3x plus 5x गर्दा कति हुन्छ, 8x हुन्छ, बराबर कति, योगफल भनेको 40। अब यो 8x मा भएको 8लाई तल भागमा लिने र x बराबर चाहिँ 40लाई 8ले भाग गर्दा कति हुन्छ, 5 हुन्छ है। 40लाई 8ले भाग गर्दा 5 हुन्छ। तर यसको एन्सर यो होइन। क्वेसनले के सोधेको थियो, बीको उमेर कति रहेछ भन्ने सोधेको थियो, बीको उमेर कति रहेछ भन्ने सोधेको थियो। तर यो 5 वर्ष बीको उमेर होइन, बीको उमेर यति हो। जस्तै बीको उमेर भनेको कति भनेको थिएँ मैले, 5x भनेको थिएँ। 5 को 5 अनि इन्टु गर्ने, एक्सको ठाउँमा कति थियो माथि एक्सको मान 5 थियो, हो त्यो 5 राख्ने। अब 5 पछि कति हुन्छ, 25 हुन्छ। त्यो भएर बीको उमेर भनेको 25 वर्ष रहेछ। तर क्वेसनले त बीको उमेर सोधेको हो है, तर ए को उमेर निकाल्नु पऱ्यो भने यसरी गर्ने। जस्तो ए को उमेर भनेको 3x थियो भने 3 गर्ने अनि इन्टु गर्ने अनि एक्सको मान राख्ने। एक्सको मान कति थियो भने 5 थियो। अब 3 पन्जे कति हुन्छ, 15 हो। अनि ए को उमेर भनेको 15 वर्ष रहेछ, ए को उमेर 15 वर्ष र बीको उमेर कति, 25 वर्ष। यसरी निकाल्न सकिन्छ। त्यसैले यसको एन्सर भनेको यो बीको भन्ने सोधेको छ, त्यसैले 25 वर्ष राइट एन्सर। क्वेसन नम्बर 43, एले कुनै काम 10 दिनमा र बीले 15 दिनमा सक्छन्, दुवै मिलेर काम कति दिनमा सक्छन्? यहाँ भनेको छ एले कुनै काम 10 दिनमा र सोही काम बीले 15 दिनमा सक्छ भने दुवै मिलेर सो काम कति दिनमा सक्छन् भनी सोधिएको छ। यसलाई यसरी हल गर्न सकिन्छ। यो क्वेसन चाहिँ समय र कामबाट छ। समय र कामबाटका क्वेसनहरू प्रायः इजी नै हुन्छन्। जस्तो यो एले चाहिँ कुनै काम 10 दिनमा गर्न सक्छ, एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम चाहिँ 15 दिनमा गर्न सक्छ। हेर्नुहोस् है, एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले सोही काम चाहिँ 15 दिनमा गर्न सक्छ। अब यसको कमन निकाल्ने, 10 र 15 कमन निकाल्दा 30 हुन्छ। जस्तै 15 दुना 30, 10 तिया 30। अब यो एक दिनमा चाहिँ एले एक दिनमा 3 काम गर्छ, बीले एक दिनमा 2 काम गर्छ भने अब 2 प्लस 3 5 हुन्छ। अब यो बाँकी यो टोटल काम कति हो त भन्दा 30 काम हो। 30 कामलाई के गर्ने भन्दा यो 5ले चाहिँ भाग गर्ने भनेको 5 6 कति हुन्छ 30 हुन्छ। त्यसरी चाहिँ यो दुवैजना मिलेर भनेको छ क्या, दुवैजना मिलेर भन्यो भने चाहिँ दुवैजना मिलेर त्यो काम सक्न, यो 30 काम सक्नलाई चाहिँ कति दिन लाग्छ भन्ने सोधेको हो। यो एक दिनमा उनीहरूले 5 काम गर्छन् भने यो 6 दिनमा 30 काम गर्छन्, त्यसैले काम सक्न भनेको 6 दिन लाग्छ। हो, त्यसैले ए र बीले दुवै दिन एउटा काम सक्न कति दिन लगाउँछन् भन्दा 6 दिन लगाउँछन्। Option B right answer. Question number 44, एउटा रेलले 360 मिटर लामो पुललाई 24 सेकेन्डमा र 240 मिटर लामो प्लेटफर्मलाई 18 सेकेन्डमा पार गर्छ भने रेलको लम्बाइ कति रहेछ? यहाँ भनिएको छ है, एउटा रेलको लम्बाइ कति छ भन्दा 360 छ। त्यो रेलको लम्बाइलाई चाहिँ पार गर्न 24 सेकेन्ड लाग्छ। 240 मिटर लामो भनेको प्लेटफर्म छ, त्यसलाई पार गर्न 18 सेकेन्ड लाग्छ भने रेलको लम्बाइ कति छ भनी सोधिएको छ। यसलाई खास यसरी हल गर्न सकिन्छ। ल हेर्नु है, यहाँ क्वेसनले भनेअनुसार रेलको लम्बाइ निकाल्नु पर्ने छ। त्यसैले मैले रेलको लम्बाइ चाहिँ 100 माने है, अनि पुलको लम्बाइ त दिएकै छ 360 मिटर दिएकै छ, अनि प्लेटफर्मको लम्बाइ दिएकै छ 200 कति 40 मिटर दिएकै छ। अब गर्ने भनेको सजिलो ट्रिक हो, यसलाई चाहिँ अलिकति म्याथमेटिकल टर्ममा लियो भने लामो हुन्छ, तर मैले यसलाई सर्ट ट्रिक आइक्यू ट्रिकले गरिदिएँ। जस्तै पुल र प्लेटफर्मको दूरीको फरक कति छ त्यो निकालेँ, पुल र प्लेटफर्मको दूरीको फरक निकालेपछि रेलको लम्बाइ आउँछ। जस्तै पुलको लम्बाइ कति 360 मिटर, अनि प्लेटफर्मको लम्बाइ कति 240 मिटर हो। अब 360बाट 240 घटाए कति, 360बाट 240 घटाउँदाखेरि अब 100 को मान आउँछ। 100 भनेको रेलको लम्बाइ हो जो 120 थियो। त्यसैले अब चाहिँ यो रेलको लम्बाइ भनेको कति हुन्छ 120 मिटर हुन्छ। यति चाहिँ रेलको लम्बाइ भयो। यदि यसरी गर्न सकिन्छ। त्यसैले यो सजिलो छ। यसलाई चाहिँ यसको एन्सर भनेको 120 मिटर रेलको लम्बाइ भनेको हुने भइहाल्यो। Option C right answer. ल क्वेसन नम्बर 45, यो चाहिँ अलि तपाईँले याद गर्नुपर्ने छ, अलिकति यो जटिल खालको छ यो क्वेसन चाहिँ है। ल तै पनि तपाईँहरूले सक्नुहुन्छ। कुनै परीक्षामा 40 अङ्क ल्याउँदा विद्यार्थी 20 अङ्कले अनुत्तीर्ण हुन्छ भनेको फेल हुन्छ। कुनै परीक्षामा 40 अङ्क ल्याउँदा विद्यार्थी 20 अङ्कले फेल हुन्छ है, 20 अङ्क पुग्दैन र फेल हुन्छ। र 50 अङ्क ल्याउँदा 10 अङ्क बढी हुन्छ भने पूर्णाङ्क कति रहेछ भनी सोधेको छ। हेर्नुहोस् है, उत्तीर्णाङ्क त पत्ता लागिहाल्यो। जस्तो 40 अङ्क ल्याउँदा 20 अङ्क पुगेन भन्दा 60 अङ्क उत्तीर्णाङ्क भयो भने पूर्णाङ्क कति हो भन्ने सोधेको हो यहाँ। यसलाई चाहिँ यसरी हल गर्न सकिन्छ। ल यो चाहिँ हेर्नु है, अलिकति जटिल छ क्वेसन चाहिँ। जस्तो यहाँ भनेको छ कि कुनै परीक्षामा 40 अङ्क ल्याउँदा विद्यार्थी 20 अङ्कले चाहिँ अनुत्तीर्ण भयो, अनुत्तीर्ण भनेको फेल हो है, फेल भयो। र 50 अङ्क ल्याउँदा 50% ल्याउँदा चाहिँ कति 10 अङ्क बढी भयो क्या, उसलाई पास हुनलाई 10 अङ्क कति भयो, 10 अङ्क चाहिँ बढी भयो। अब गर्नुपर्ने के हो हामीले भन्दा त्यो पूर्णाङ्क कति हो भनेर पत्ता लगाउनु पर्ने। जस्तो अब यहाँ म भनिदिन्छु, यो 40%बाट 50%मा जानलाई कतिको फरक पर्यो अङ्क भन्दा यो 40बाट 50%मा जानलाई कति पर्सेन्ट फरक पर्यो भन्दा 10% फरक पर्यो है, 10% फरक पर्यो। अब चाहिँ भन्नुपर्ने भनेको यो फेल भएको अङ्क कति हो, फेल हुँदा चाहिँ कतिले फेल भयो, कति पुगेन उसलाई पास हुन, र पास हुँदा चाहिँ उसलाई कति बढी भयो, यो चाहिँ निकाल्दा यो बराबर गर्दा यसलाई जोड्दा चाहिँ कति हुन्छ भन्दा यो अन्तर आउँछ भनेको यो 10% आउँछ। अब फेल हुँदा चाहिँ उसलाई नपुगेको भनेको कति 20 अङ्क हो, अनि पास हुँदा चाहिँ बढी भएको अङ्क भनेको 10 हो। अब 10 प्लस 20 गर्दा 30 भयो। अब यो 10 भनेको पर्सेन्टमा छ, पर्सेन्टलाई घटाउँदा के 100ले भाग गर्ने। अब 100ले भाग गर्दा त क्रस हुन्छ क्या, अब क्रस हुन्छ तर यहाँ 0 0 काट्दा पनि हुन्छ। जस्तो यहाँ 100का दुईवटा जिरो, यो 100का दुईवटा जिरो, दुईवटा जिरो, एउटा जिरो कट्छ 10बाट, र 30 इन्टु 10 गर्दा 300 हुन्छ। यो सजिलो भइहाल्यो, 300 आयो। हो त्यसैले चाहिँ यो पूर्णाङ्क कति रहेछ भन्दा 300 रहेछ। अब तपाईँलाई सजिलो लाग्यो होला। त्यसैले यसको यो पूर्णाङ्क भनेको, यो विषयको पूर्णाङ्क भनेको चाहिँ कति रहेछ भन्दा 300 रहेछ। Option C right answer. Question number 46, I have done this work, I have done this work भनेको छ र डट ठाउँमा कुन हुन्छ, मी हुन्छ कि माई हुन्छ कि माइन हुन्छ कि my self हुन्छ। हेर्नुहोस् है यहाँ, अब यहाँ के भनेको छ भन्दा I have done this work भनेको छ। I have done this work me हुँदैन, मी हुँदैन, र I have done this work my हुँदैन, र मेन पनि हुँदैन, my self हुन्छ। I have done this work myself. त्यसैले अप्सन कति त भन्दा B, option D right answer. ल question number 47, she has done dot dot mistake, she has done dot dot mistake.
She has done none mistake, none भन्ने चाहिँ हुँदैन है। र she has done much mistake हुँदैन, एनी मिस्टेक पनि हुँदैन। र she has done no mistake भनेको उनले कुनै पनि मिस्टेक गरेनन् भन्दा के त भन्दा यो अप्सन बीको right answer, she has done no mistake. Question number 48, Nilkantha शब्दको सही समास विग्रह कुन हो? नीलकण्ठ शब्दको सही समास विग्रह कुन हो? अप्सन ए निलो र कण्ठ, अप्सन बी निलो कण्ठ भएको, अप्सन सी निलो कण्ठमा, अप्सन डी निलोको कण्ठ। यो नीलकण्ठको शब्दको सही यो समास विग्रह भन्दा बित्तिकै यो निलो कण्ठ भएको भन्छ। निलो कण्ठ भएकोलाई चाहिँ नीलकण्ठ भन्ने हो कि, निलो र कण्ठलाई जोडेर नीलकण्ठ हुँदैन, त्यसरी होइन। यो निलो कण्ठ भएकोलाई नीलकण्ठ भन्ने हो यो समास विग्रह अनुसार। त्यसैले option B right answer. Question number 49 यस प्रकार छ, वाउ कति राम्रो दृश्यमा वाउ कुन शब्दवर्ग हो भन्छ। यहाँ वाउ कति राम्रो दृश्यमा चाहिँ वाउ कुन शब्दवर्ग हो भनेको छ। जस्तै निपात हो कि, विस्मयादिबोधक हो कि, संयोजक हो कि, क्रिया विशेषण हो। र यहाँ वाउ भनेर यहाँ यो चिन्ह लागिसकेको छ, चिन्ह कुन चिन्ह हो थाहा पाइसक्नु भएको छ, विस्मयादिबोधक। वाउ भनेपछि आहा, यस्तो खालको चाहिँ वाउ आहा होइन, यो आश्चर्यजनक जनाउने चिन्हहरू लागेको ठाउँ चाहिँ वाउ, यस्तो चिन्हहरूलाई चाहिँ विस्मयादिबोधक मान्छ। त्यसैले वाउ कति राम्रो दृश्यमा चाहिँ वाउ चाहिँ कुन शब्दवर्ग हो भन्दा विस्मयादिबोधक हो। त्यसैले अप्सन बी राइट एन्सर। ल क्वेसन नम्बर 50, म दिनहुँ बिहान 5 बजे उठ्छु। म दिनहुँ बिहान 5 बजे उठ्छु कुन काल हो? ए सामान्य वर्तमान, बी अपूर्ण वर्तमान, सी पूर्ण वर्तमान। हेर्नुहोस् है, यो वर्तमान त वर्तमानमा छ, जस्तो म उठ्छु होइन, म दिनहुँ बिहान के त, म दिनहुँ बिहान 5 बजे उठ्छु, यो कुन कालमा छ भन्छ। दिनहुँ पनि छ, यो सामान्य होइन है। म बिहान उठ्छु, म बिहान 5 बजे उठ्छु भनिदिएको भए त्यो सामान्यमा जान्थ्यो, तर म दिनहुँ भनेपछि यो सदा चलिरहने हो, अभ्यस्त छ। त्यसैले अप्सन डीको के हुन्छ भन्दा म दिनहुँ बिहान 5 बजे उठ्छु भनेको अभ्यस्त वर्तमानमा छ, त्यसैले अप्सन डी राइट एन्सर। साथीहरू, यी पाठ्यक्रममा आधारित 50वटा प्रश्नमध्ये तपाईले कतिवटा प्रश्नको सही उत्तर छनौट गर्नुभयो? आफ्नो अङ्क स्कोर चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। यदि तपाईलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र बाँकी मोडेल सेट लिएर फेरि भोलि आउनेछौँ। आजको यो भिडियोबाट भने छुट्टिन्छौँ। नमस्ते।